विद्यार्थी संघलाई यदि आन्दोलनमा कसैले रोक्न खोज्यो, कसैले छेक्न खोज्यो भने खबरदार, नेपाल विद्यार्थी संघले चाह्यो भने ढुङ्गा मोडा पनि वर्षाउन सक्छ तपाईहरुलाई र गोलीमा छातीमा गोली पनि खान सक्छ नेपाल विद्यार्थी संघले। यसका लागि सम्पूर्ण विद्यार्थी, यो नेपाल विद्यार्थी संघलाई मात्र परेको दुःख होइन, यो नेपाली जनता, आम नेपाली जनताहरूलाई परेको दुःख हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सारा कुरा मूल्य वृद्धि भएको अवस्था छ। केपी सरकारले हिजो चुनावमा जनताहरूलाई झुटो आश्वासन दिएर भोट मागेको थियो। अब ती भोट हाल्ने जनताहरू सडकमा आउनुपर्ने बाध्य भएको छ, किनकि ती जनताहरूलाई मार्ने यही केपी ओलीलाई नेपाल विद्यार्थी संघले बालुवाटारबाट तानेर राजीनामा दिलाउनेछ भन्ने सम्पूर्ण साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु। र हामीले यो आन्दोलन यतिकै मात्र छोड्ने र यो आन्दोलन यदि मूल्य वृद्धि फिर्ता भएन र सम्पूर्ण जनताका हितमा काम भएन भने नेपाल विद्यार्थी संघले सधैँभरि खबरदार गर्ने भन्दै यहाँ उपस्थित।